नमस्कार, सगरमाथा विशेषमा स्वागत छ। म कृष्ण तिमल्सिना। दर्शकबिन, नेपालको 62-63 को पछिल्लो जनआन्दोलनताका सँगसँगै रहेका धेरै राजनीतिक पार्टी अहिले त्यो जनआन्दोलन पछाडि मुलुक सङ्घीयतामा गयो, मुलुक गणतन्त्रात्मक भयो र मुलुकमा धर्मनिरपेक्षता लगायतका धेरै परिवर्तनहरू आए। त्यही परिवर्तनलाई संस्थागत गर्ने सन्दर्भमा जारी गरिएको दुई चरणमा भएको संविधान सभाको निर्वाचन पछाडिबाट सफल भएको संविधान जारी भएको प्रक्रियामा समेत सँगसँगै रहेका, शान्ति प्रक्रियामा सँगसँगै रहेका अनि त्यो आन्दोलनमा सँगसँगै रहेका राजनीतिक पार्टीहरू अहिले संविधान कार्यान्वयनको चरणमा रहेको चुनावी प्रक्रिया सँगसँगै किनारा लागेका छन्। समग्रमा अब यो संविधान कार्यान्वयनको चरणमा मुलुक जाँदै गर्दा, अब मुलुक सङ्घीयता कार्यान्वयनको अभ्यासमा जाँदै गर्दा यी साना राजनीतिक पार्टी जो हिजोका दिनमा 62-63 को आन्दोलन होस् अथवा तत्कालीन राजाको निरङ्कुशताको समयमा होस् सँगै आन्दोलन गरिराखेका थिए, ती राजनीतिक पार्टीहरू अब त्यो मूल धारबाट बाहिर रहँदै गर्दा अबको राजनीतिमा ती दलको भूमिका के हुन्छ? सँगसँगै दुईवटा कम्युनिस्ट पार्टी नेकपा एमाले अनि नेकपा माओवादी केन्द्रका बीचमा पार्टी एकता प्रक्रिया चल्दै गर्दा बाँकी साना कम्युनिस्ट पार्टीहरू के त्यो पार्टी एकता प्रक्रियामा सँगै गएर एउटै झन्डामुनि बस्न सक्ने सम्भावना कतिको छ? आज हामी यी दुवै प्रश्नमा जोडिएर संवाद गर्नेछौँ नेकपा मालेका महासचिव सीपी मैनालीसँग। स्वागत छ यहाँलाई।
बहुत धन्यवाद।
अब यो चुनावी समीक्षाबाटै सुरु गरौँ।
हजुर,
चुनाव भयो, समग्रमा हेर्दाखेरि तपाईँको पार्टीले थ्रेसोल्ड कटाउन सकेन र अलि राम्रो मत ल्याएर चुनाव जितेको उम्मेदवारको मत हेर्ने हो भने एउटा चुनाव जित्ने उम्मेदवार बराबरको मत पनि पार्टीले पाइराखेको अवस्था छैन।
अवश्य।
समीक्षा कसरी गरिराख्नु भएको छ?
पहिलो कुरो त अब चुनाव हुनु बहुत राम्रो कुरा हो होइन। यो संविधानको कार्यान्वयनको महत्त्वपूर्ण पक्ष हो। यद्यपि संविधान जारी भएदेखि नै त्यसको कार्यान्वयन सुरु भएको हो, तर संविधानले व्यवस्था गरे अनुरूपका प्रतिनिधि इकाइहरू चाहे गाउँ स्थानीय तहमा, प्रदेश तहमा या सङ्घीय तहमा होस्, तिनीहरूको निर्वाचित हुनु र तिनीहरूले संविधान अनुरूप कामकाजहरू सुरु गर्नु होइन, देशको शासन सत्ता सञ्चालन गर्ने, विकास निर्माणको काममा लाग्ने कुरा अत्यन्त महत्त्वपूर्ण कुरा हो। र यो चुनाव हुँदैन कि हुँदैन कि भन्दा भन्दै होइन, आशंकाकै बिचमा भए पनि धेरै तहमा, अब स्थानीय तहको चुनाव 3 चरणमा, अरू प्रदेश र प्रतिनिधि सभाको छ 2 चरणमा गरेर 5 तहमा चरणमा चुनावहरू भए र चुनाव हुनु राम्रो कुरा हो।
तीन चरणमा गऱ्यौँ, पाँच चरणमा चुनाव भयो।
र यसले कमसेकम यो संविधानलाई महत्त्वपूर्ण पक्षमा पनि कार्यान्वयन गरियो, यो सुखद कुरा हो। जहाँसम्म अब चुनावकै समग्र कुरा गरेर हेर्ने हो भने अब फलको हिसाबले हेर्ने, परिणामको हिसाबले हेर्ने हो भने त हामीले कुनै त्यही तहको चुनावमा त्यस्तो कुनै उल्लेख्य केही परिणाम प्राप्त गरेनौँ होइन। हाम्रो त्यस सन्दर्भमा हामीले ठुलै असफलता भोगेको हो होइन। तर के भने चुनावलाई नै हेर्ने हो भने वास्तवमा यो चुनाव हामीले यस्तो पायौँ भनेर होइन, समग्र रूपमा हेर्ने हो भने चुनाव अत्यन्त विकृत चुनाव भयो। यो चुनावमा राजनीतिको कुनै अर्थ रहेन होइन। अब कुनै पार्टीका नीतिहरू के छन् त्यसको पनि त्यति बढी अर्थ रहेन। बढीभन्दा बढी अर्थ कसले सुविधाका आश्वासन दिन्छ, कसले केही सुविधाहरू दिने ग्यारेन्टी गर्छ, कसले रुपियाँ पैसा बढी बाँड्छ, प्रभाव टेम्पोररीली तत्कालीन रूपमा प्रभाव पार्छ, अब त्यसको आधारमा नि यो चुनाव दिने मेन ट्रेन्ड त्यस्तो रह्यो। यद्यपि होइन अब सबैमा सबै ठाउँमा यति यो कुरा उत्तिकै लागू नहोला, तर मेन ट्रेन्ड यही रह्यो। र स्थिति के रह्यो भने अबको चुनाव यही ढङ्गले जाने हो भने राजनीतिक मान्यताको आधारमा चुनाव लड्न असम्भव हुने देखिन्छ र जनताको पक्षमा लड्ने तर पैसा नहुनेले चुनावमा भाग लिनुको औचित्य पनि छैन।
हिजोका दिनमा हामीले जस्तो पछिल्लो संविधान सभाको दोस्रो चुनाव अथवा संविधान सभाको पहिलो चुनाव यस्तै यस्तै विकृतिको कालखण्डबाट जो गुज्रिया त हो नि।
तर
चुनावी खर्चको अथवा चुनावी सीमाको अथवा प्रचार प्रसार प्रलोभनका कुरा, आश्वासनका कुरा त्यही कालखण्ड पार गरेर आउँदै गर्दा हिजोका दिनमा तपाईँको पार्टी त्यो एउटा सम्मानजनक पोजिसनमा थियो। आज त्यो पार्टी यो अवस्थामा किन आयो भनेर पनि
हिजो पनि वास्तवमा हामीले प्रत्यक्ष चुनावबाट हामीले हिजो पनि जित्न सकेका थिएनौँ।
समानुपातिकबाटै आउनुभएको हो।
पहिलो संविधान सभामा पनि हामीले प्रत्यक्षबाटै 9 सिट हासिल गरेका हौँ र दोस्रोमा पनि हामीले 5 सिट त्यसरी नै हासिल गरेका हौँ होइन।
समानुपातिकबाटै पाउनुभयो।
र पहिले पनि हो, तर यसचोटि जुन ढङ्गले स्थानीय तहदेखि लिएर प्रदेश सभा, प्रतिनिधि सभा तिनै ठाउँमा जुन चुनाव भयो र जसमा पैसाको शक्तिको अब भनौँ न धाकधम्कीको जुन भूमिका रह्यो, वास्तवमा पहिलेको भन्दा चाहिँ यो अभूतपूर्व छ।
र यदि भने यो तरिकालाई नबदल्ने भने यसले यो प्रणालीमाथि नै प्रश्न खडा गर्छ कि। त्यसकारण सबभन्दा पहिले त यो भनौँ न यो राजनीतिक जुन विकृति आयो, हामीले कति पायौँ पाएनौँ एकछिन छोडिदिनुहोस्, यो डेमोक्रेसीकै स्वास्थ्यको निम्ति होइन, यो सिस्टमकै सार्थकताको निम्ति पनि अत्यन्त नराम्रो कुरा भइरहेको छ।
अथवा यो सँगसँगै यसरी भनौँ, सँगसँगै यो चुनावी प्रतिस्पर्धामा एकातिरको मोर्चामा हामी नेपालमा एउटा सबैभन्दा ठुलो कम्युनिस्ट पार्टी बनाउँछौँ र हामी मुलुकलाई स्थायित्व दिन्छौँ, समृद्ध बनाउँछौँ र अब हामी कम्तीमा पनि 20 वर्ष शासन चलाउँछौँ भन्ने एउटा मोर्चासँगै तपाईँहरूसँग चुनावी मोर्चामा थियो। तपाईँ पनि त्यही कम्युनिस्ट विचारधारा बोकेर त्यही खालको सिद्धान्त लिएर जनताको बिचमा जाँदै गर्दा तपाईँको नारा अथवा तपाईँको प्रतिबद्धता बिकेन, जनताले यता पत्यायो, तपाईँलाई पत्याएन।
अनि यसो एउटा कुरा के एउटा कुरा के हो भने जस्तो पहिलो कुरो त हामी त्यो जुन एमाले माओवादीको जुन गठबन्धन भयो त्यसमा हामी त्यो गठबन्धनमा संलग्न पनि थिएनौँ, पछि हामीलाई सामेल गराउने प्रयत्न पनि भएन र हामीले धेरै कोसिस गरेर कमसेकम तालमेलसम्म गरेर जाउँ भन्ने कोसिस गर्दा केपी ओलीको एमाले त्यसमा भनौँ न कि त पार्टी विघटन गर्नुपर्ने कि त उनीहरूको चुनाव चिन्ह लिएर लड्नुपर्ने, नत्र तालमेल पनि नहुने केपी ओलीको लिड पार्टीले त्यसो भनेपछि हामीले त्यो गठबन्धनसँग तालमेलसम्म हुन सकेन।
सिमेन्ट उद्योग
यो हामीले नचाहेर होइन। र फेरि एमालेका मान्छेहरू के झुटो प्रचार गर्छन् भने एमाले धेरै मागो र तालमेल भएन भने यो 100मा 100 झुटो कुरा हो। हामीले केही प्रस्ताव राखेका थियौँ र त्यो पनि के भने ढुङ्गाको अक्षर जस्तो नभएर हाम्रो केही प्रस्तावहरू थिए, होइन, हामीले केही प्रस्ताव राखेका थियौँ जस्तो प्रतिनिधि सभामा 4-5 सिटको लागि तालमेल गरौँ, प्रदेश सभामा 3-2, ठुलामा 3, सानामा 2 को निम्ति गरौँ, यो हाम्रो प्रस्ताव हो, तपाईँहरू के भन्नुहुन्छ होइन।
छलफलका लागि ल्याउनु भएको थियो
अब प्रस्ताव गर्नेले त धेरै थोर केही पनि भन्न सक्छ होइन, तर उनीहरूले चाहिँ पार्टी विघटन गर्ने कि नगर्ने अथवा सूर्य चिन्हमा लड्ने कि नलड्ने भन्दा भित्रै प्रश्न चाहेनन्। र यसमा यो गठबन्धन चाहिँ वास्तवमा यो अब प्रश्न उठिरहेको छ, वास्तवमा यो वाम गठबन्धन हो कि यो स्वार्थको गठबन्धन मात्रै हो होइन, जसरी पनि भनौँ न सत्तामा पुगौँ र अनि यो सबै देशका सबै सकारात्मक फोर्सलाई गोलबन्द गर्ने हो कि सबैलाई निल्न स्वालोअप गर्नको निम्ति आएको हो, यो एकदम प्रश्न छैन। त्यसकारण मैले उनीहरूको आचरणबाट, खास गरिकन एमालेको आचरणबाट मैले जे देखेँ त्यो एउटा उनीहरूले जुन 17 गते असोजमा एमाले माओवादी र जनशक्तिको गठबन्धनको घोषणा गर्दा जे लेखेका थिए कि सबै देशभक्तहरू र अन्य साना वामपन्थीहरूलाई सिट छुट्याएर दिइसकेपछि बाँकी रहेको सिटमा 60-40 एमाले माओवादी केन्द्रको बिचमा गर्ने भन्ने लेखेका थिए।
कम्युनिस्ट पार्टीहरू, वामपन्थीहरू।
अब त्यो देखेको हुनाले म भोलिपल्टै 18 गते केपी ओलीको निवासमा गएर त्यो कुरालाई मैले उल्लेख गर्दै यो यदि यसलाई लागू गर्नुहुन्छ भने अब तपाईँको यो प्रयत्न ठिकै हो, किन तपाईँले सबैलाई समेटेर जानुहुन्छ भने अब त्यसले साँचो अर्थमा यसले वाम गठबन्धनको स्वरूप धारण गर्न सक्छ, त्यो गर्नुहुन्छ भनेर आएको। मैले त्यसै दिन उनलाई यो भनेको पनि थिएँ, यसलाई यो 18 गते यो पनि प्रस्ताव राखेको थिएँ। अब 11 गते भेटेर जुन मैले अघि भनेको प्रस्ताव राखेको थिएँ त्यसलाई मैले स्मरण गराएँ। अब अघिल्लो 11 गतेको प्रस्तावमा केपी ओलीले मलाई नेकपा एमालेलाई विघटन गर्नुहोस् र एमालेकै कुराहरू सबै कुरा बोकेर हामीसँग छिर्नुहोस् भन्ने कुरा गर्नुभयो। त्यसलाई मैले सबै तर्कसहित मैले त्यसलाई अस्वीकार गरेँ होइन। पार्टीमा नीति विचार मूलमूल कुराहरूमा मिलाप नभइकन पार्टीमा एकीकरण भयो भने त्यो क्षीण भङ्गुर हुन्छ, त्यो टिकाउ हुँदैन। र अहिले फेरि तपाईँहरू हाम्रो बिचमा धेरै मत भिन्नता छन्, अहिले बसेर त्यसलाई टुङ्गो लगाउने बेला पनि छैन, हामी चुनावको बिचमा छौँ। त्यो आफ्टर चुनावपछि त्यसपछिमा हामी कुरा गरौँला। अहिले त तालमेल गरेर जानुभएको विकल्प छैन। 11 गते त्यसो भने 18 गते मैले उनको त्यो जुन 17 गतेको घोषणाको दो अंशलाई उल्लेख गर्दै त्यो सकारात्मकै हो, हामी इच्छुक छौँ। अब पछि चुनावपछि त हामी तपाईँहरूको वार्तामा पनि सरिक हुन सक्छौँ होइन। उहाँहरूले जुन एकीकरणको कुरा गर्नुभयो त्यो मैले भने त्यो एकीकरणको कुरा गर्नुभयो म त्यो पत्याइ हाल्दिनँ, तर पनि एकीकरण नै अहिले हुन सक्दैन म तपाईँहरूको म देख्छु। तर पनि एकीकरणको निम्ति वार्तै सुरु गर्नुभयो र त्यसमा अडेर तपाईँहरूले त्यसलाई टुङ्गो लगाउने काम गर्नुभयो भने त्यो अत्यन्तै सकारात्मक कुरा हो। त्यसकारण हामी यदि अहिले तालमेल गरेर जाने हो र चुनाव पछाडि वार्तामा बस्ने हो भने हामी आफ्नो दृष्टिकोण लिएर वार्तामा आउँछौँ।
भनेपछि तपाईँलाई चुनावको सरगर्मी चल्दै गर्दाखेरि हामी एक्लै चुनावमा गयौँ भने खराब छ स्थिति, पोजिसन हाम्रो खराब छ भन्ने तपाईँलाई पहिले महसुस भइराखेको थियो।
होइन, ठिक छ। अब हामी स्वाभाविक छ कि अब पहिले नै पनि उनीहरूको नहुँदा, गठबन्धन नहुँदा पनि मैले उनीहरूसँग गठबन्धन गर्न कोसिस गरेको, उनीहरूको गठबन्धन आएपछि त झनै कोसिस गर्नु पर्यो होइन।
समग्रतामा त्यही
उनीहरूले जुन सकारात्मक कुरा 17 गतेको घोषणामा सुनाएको हुनाले जानु पर्यो र त्यसरी जानु चाहिँ उचित हुन्छ भनेरै गएको हो। तर के भने केपी ओलीले 11 गते विघटनको कुरा राखे, 18 गते चाहिँ घुमाउरो पाराले विलयको कुरा राखे कि उनको चिन्हमा एउटा चुनाव चिन्ह यदि एमाले अथवा यो उनीहरूसँग सबै कुरा मिलिसकेको र चुनाव पछाडि अथवा तत्कालै एकीकरण हुन सक्ने स्थिति भएको भए त्यो चुनाव चिन्ह लिएर जान कुनै अप्ठ्यारो कुरा होइन।
चुनाव चिन्ह एउटै लिएर चुनाव।
तर कुरै भएको छैन, डङ्गुर मतभिन्नताहरू छन्, मुख्य मुख्य कुरामा सहमति खोज्ने कामै भएको छैन, हुन्छ कि हुँदैन ठेगानै छैन। त्यो स्थितिमा अनि आफ्नो पार्टीको पहिचानै सिद्ध्याएर आफ्नो पार्टीलाई घुमाउरो पाराले विघटन नै गर्ने निर्णय गरेर कुनै नेताले त्यस्तो काम त गर्न सक्दैन। हेर्नुहोस् होइन,
तपाईँ चाहिँ पार्टीको भविष्य अथवा पार्टीको सिद्धान्त विलय गर्ने अथवा विघटन गराउने कुरामा यति धेरै चिन्तन गरिराख्नु भएको छ, तर त्यही नेकपा माओवादी केन्द्र जसले यी तमाम परिवर्तनका लागि 10-10 वर्षसम्म युद्ध गर्यो, अहिले त्यही नेकपा एमालेसँग गएर हामी पार्टी एकता गर्छौँ, पार्टी दुवै विघटन भए बराबर भयो, एउटै कम्युनिस्ट पार्टीको छाता बोकेर हिँडौँ, झन्डा बोकेर हिँडौँ, बोर्ड राखौँ भनेर लागिराखेको छ भन्दाखेरि के माओवादी केन्द्रसँग चाहिँ कुनै सिद्धान्त कुनै मतभेदै नभएर गएको हो र?
त्यस्तो हो र तपाईँ हामीले त त्यो एमाले र माओवादी केन्द्रको बिचमा भए जस्तै तालमेल गर्नु, त्यो त हिजो जे गर्यो उहाँले तालमेल बाहेक त हिजो त केही गरेको होइन, अहिलेसम्म पनि तालमेल बाहेक त केही भएकै छैन, छ त केही भएकै छैन नि त।
छैन।
नेकपा एमाले पनि सीपी मैनालीले पनि चाहेको त्यति मात्रै हो। जसरी जस्तो पहिले सुरुमा प्रचण्ड हौसिएर 16-17 गते हौसिएर सूर्य चिन्ह लिएर जाने भनिरहेका थिए, तर पछि जब उनी आफ्नो कार्यकर्ताको बिचमा गएर कार्यकर्ताले आफ्नो पार्टीका मान्यताहरू र आफ्नो भनौँ न पार्टीको चिनोको अर्थ गरेपछि उनले नै मानेनन्। नत्र एमाले 2-4 दिनसम्म उनीहरूलाई सूर्य चिन्हमै लडाउन खोजिरहेको थियो। पछि
बाबुराम भट्टराई त्यही कारणले बाहिरिनु भयो त्यहाँबाट।
बाबुराम भट्टराई लगभग त्यस्तै कारणले अलगिनु भयो र त्योभन्दा अगाडि त्यस्तो कुरा गरेको थियो, तर पछि प्रचण्डले त्यो मान्नु भएन। र अब मैले पछि पनि कुरा गर्दा उहाँहरूले एमाले सूर्य चिन्हमा र उसले हँसिया तारामै हँसिया हथौडामै लड्ने ठाउँमा पुगिसकेका थिए। म तेस्रो बैठकमा त्यो कुरा गर्दा त्यो ठाउँमा उनीहरू पुगिरहेको थिए। मैले चाहेको त्यति मात्रै हो कि ठिक छ, उहाँहरूले म पुग्दाखेरि उहाँहरूले माओवादीसँग हँसिया हथौडा र सूर्य चिन्हमा तालमेल गर्ने, राष्ट्रिय जनमोर्चासँग गिलास र सूर्य चिन्हमा तालमेल गर्ने टुङ्गो भइसकेपछि पनि म केपीसँग भेट्न गएको हुँ। र जब त्यहाँ हुन्छ भने हामीसँग किन हुँदैन? त उनले 11 गते नेकपा एमाले विघटन गर्ने प्रस्ताव राखे, जसलाई मैले सकारण सतर्क मैले अस्वीकार गरेँ, विरोध गरेँ। 18 गते उनीहरूको स्टेप चाहिँ कन्डिसनली मैले ठिक भने, यदि तपाईँ त्यो भनेसरी सबैलाई समेट्ने गरी समेटेर बाँकी रहेको सिटमा 60-40 गर्ने हो भने राम्रो कुरा हो। यदि तपाईँहरूले एकीकरण तत्काल नभए पनि वार्ता मात्रै सुरु गर्नुहुन्छ भने पनि त्यो राम्रै कुरा हो, हामी सरिक हुन्छौँ, हामी पनि वार्तामा हुन्छौँ आफ्टर इलेक्सन भनेर मैले भनेको हुँ।
हामी पनि त्यही प्रक्रियामा सहभागी हुन्छौँ भन्ने तपाईँको कुरा भयो।
र त्यो स्थितिमा पनि अब केपी ओलीले 17 गते 18 गते घुमाउरो पाराले विघटनको कुरा राखे होइन। त्यस कारण यो त सरासर के भने हामीलाई पोलिटिकल्ली भनौँ न समाप्त गर्ने योजना भए केही पनि होइन केपी ओलीको, हामी त्यसलाई सहमत छैनौँ। ठिक छ, अहिले पनि अघि भनौँ न प्रचण्ड र केपी ओलीले सहकार्य गरेर अहिलेसम्म आए।
अब चाहिँ
र अहिले म यति भनौँ कि उहाँहरू अहिले पनि आफ्नो मान्य एकीकरणको प्रोसेसमै हुनुहुन्छ। उहाँहरूका सैद्धान्तिक विषय एउटाले जब जब भन्ने एउटा पुँजीवादी सुधारवादको नीति लिएको छ होइन, त्यो वास्तवमा त्यस हिसाबले हेर्ने भने UML no more communist party होइन, वास्तवमा उसले सोसल डेमोक्रेटिक पार्टी अथवा पुँजीवादी सुधारवादी पार्टी अथवा एक जमानामा भएको युरो कम्युनिस्टहरूको जस्तो सिद्धान्त लिएर हिँडिसकेको छ त्यो होइन। अब यतापट्टि उनीहरूको प्रचण्ड पथ 21औँ शताब्दीको जनवाद, अब त्यो सँगसँगै त्यसमा विदेशीको ताबेदारी पनि छ। एमालेको माओवादी केन्द्रका कुराहरूमा उनीहरूले पछिल्लोचोटि दोस्रो दिल्ली सम्झौतापट्टि जे बोकेर आए त्यो विदेशको ताबेदारी गर्ने कुराहरू बोकेर आएका छन्। समयक्रममा मैले उल्लेख गरौँला, खुलासा गरौँला होइन, त्यो पनि छ। र फेरि उनीहरूको अब कमोबेस भनौँ न जब जस्तै केही कुरा ल्याएका छन् त्यसमा स्पष्टता छैन। त त्यस विषयमा कुरा नमिलेको हुनाले उनीहरू त्यसमा छलफल गर्ने एउटा कार्यदल बनाएर चाहिँ मिटिङ पनि खोज्यौँ भन्दैछन् होइन।
प्रक्रिया चलिराखेका छ उहाँहरू।
अब त्यस्तै अब अरू साङ्गठनिक व्यवस्थापनमा पनि प्रक्रियामै हुनुहुन्छ, उहाँहरूको एकता भएकै छैन। होस् भन्ने उहाँहरूले गर्छौँ भनेकोले ल गर्नुहोस् त, हामी कसरी गर्नुहुन्छ, राम्रै कुरा हो यो गर्नुहुन्छ भने होइन।
त्यो हामी गर्नुहोस् भनेर नै हेरिरहेका छौँ होइन। अब कसरी अगाडि बढ्नुहुन्छ त्यो प्रक्रिया पनि हामी हेरौँला।
त्यो त अब यति यसो भन्दै गर्दा
तर के भने हामीसँग पनि त यस्तै गर्न सकिन्थ्यो नि त, हामीसँग पनि होइन।
यहाँनिर चाहिँ अलिकति तपाईँको चित्त दुखाइ भयो।
चित्त दुखाइ के को चित्त दुखाइ नि, विरोध हो, के को चित्त दुखाइ नि? ऊ केपी ओली के हो, मेरो बाबु होइन, मेरो भाइ दाइ होइन, के को चित्त दुखाइ उसँग? एउटा पार्टीको लिडरको हिसाबले उसले जे गरे गलत गरे र त्यसदेखि लिएर अहिलेसम्म वास्तवमा गर्नुपर्ने के हो भने नेपालको स्थितिमा अहिले जुन ढङ्गको बाह्य प्रेसर छ, बाह्य दबाब छ, हस्तक्षेप छ, अब हामी जस्तो भनौँ न चीन भारतको बिचमा त छौँ, चीन र पश्चिम जगतमा पनि बिचमा छौँ, भारत र पश्चिम जगतको रणनीतिक लक्ष्य एउटै बनेको छ, उनीहरू एकगठ भएका छन् र उनीहरू नेपाललाई प्रयोग गरेर आफ्नो सङ्कीर्ण स्वार्थ पुरा गर्न यति तल्लीन छन्।
भूगोल भयो धेरै।
यस्तो बेलामा त मैले पटक पटक भन्दै आएको छु, यस्तो बेलामा अब हिजो हाम्रा अग्रजहरूले ढुङ्गा मुढा भरुवा बन्दुकको भरमा लडेर भए पनि देश बनाए, देश जोगाए। अहिले त्यो स्थिति छैन। अहिले सम्पूर्ण देशवासीहरू देशभक्तहरूको एकताले मात्रै देश जोगाउन सक्छ र देशभक्त नेपालीलाई चाहिँ विभिन्न सोचमा बाँडिएका छन्। अब कोही देशभक्तहरू कम्युनिस्ट विचारका छन्, कोही वामपन्थीका छन्, कोही लोकतान्त्रिक विचारका छन्, कोही राष्ट्रवादी विचारका छन्। यी चारै खाले देशभक्ति, चारै थरी देशभक्त शक्तिहरूलाई एक ठाउँमा ल्याउनको निम्ति, उनीहरूले मिलेर काम गर्नको निम्ति एउटा त्यस्तो एउटा वातावरण सिर्जना गर्नुपर्छ अहिले। अब एक खाले अब यो वामपन्थीहरू अब यो बाटो चिप्लिसकेका, बाटोबाट खसिसकेका कम्युनिस्ट बनाउने वामपन्थीहरू, एमाले र माओवादी केन्द्र, यिनीहरू मात्रै एक ठाउँमा आएर देश जोगाउन सक्दैन।
अब जस्तो मैले यहाँलाई जोड्न खोजेको चाहिँ अब दुई कम्युनिस्ट पार्टी विशेष गरी एमाले र माओवादी केन्द्रका बिचमा पार्टी एकता गर्छौँ भनेर जुन ढङ्गबाट जनताको बिचमा प्रतिबद्धता पत्र लिएर उहाँहरू जानुभयो, जनताले अनुमोदन गरिसकेका छन् र पार्टी एकता प्रक्रिया राष्ट्रिय सभा चुनावको सन्दर्भमा, प्रदेश प्रमुख चुन्ने सन्दर्भमा, मुख्यमन्त्री चुन्ने सन्दर्भमा एक ढङ्गबाट आफ्नै रूपमा अगाडि बढाइराखेको पनि अवस्था छ। भोलिका दिनमा यी दुईवटा कम्युनिस्ट पार्टी एक ढिक्का भएर अगाडि बढे, प्रतिबद्ध भएर अगाडि बढे भनेदेखि त्यति बेला तपाईँको पार्टीको भूमिका अथवा तपाईँको भूमिका के हुन्छ?
अनि त्यो म त्यसैलाई भन्छु, अहिले पनि जे गर्दैछन् तपाईँ भ्रममा नपर्नुहोस्, यो कुनै एकीकरणको कुरा होइन। अहिले पनि राष्ट्रिय सभामा जे गर्दैछन् त्यो सिट तालमेलको कुरा हो, सिट बाँडचुँडको कुरा हो। भोलि सरकारै बनाउने बेलामा पनि भयो भने मन्त्रालय बाँडचुँडको कुरा होला अथवा विभिन्न राजकीय पदहरूको बाँडचुँडको कुरा होला, त्यो पनि तालमेलकै कुरा मात्रै हो। एकीकरण भन्ने कुरो त उहाँहरूले कोसिस गर्दै हुनुहुन्छ। म चाहन्छु कि उहाँहरू सफल बन्नुहोस्, उहाँहरूको आफ्नो सिद्धान्त, उहाँहरूको आफ्नो मान्यता, उहाँहरूको आफ्नो चालचलनमा मिलेर काम गर्नुहोस्। भलै उहाँहरूको मूल बाटोसँग म कति सहमत हुँला कति नहुला, नेकपा एमाले त्यसलाई कसरी हेर्ला त्यो दोस्रो कुरा हो। तर उहाँहरूले जुन जनताको अगाडि हामी मिल्छौँ भनेर क्रिया कसम खानुभयो, त्यस कारणले पनि दुइटै एक्लै एक्लै हेर्दा एमालेसँग रिसाउने पनि माओवादीसँग रिसाउने पनि मिल्छौँ भनेर गएपछि दुइटालाई भोट दिए होइन। अब एक्लै एक्लैलाई विरोध गर्नेहरूले पनि भोट दिए।
अनुमोदन गरिदियो।
एक किसिमले मिल्छु भनेकोले देशमा स्थिरता आउला र विकास निर्माण पनि होला, विदेशीहरूको चलखेल रोकिएला भन्ने आशाले पनि जनताले भोट दिएका छन्। त्यही कारण उहाँले जुन ढङ्गको कमिटमेन्ट गर्नुभएको छ त्यो कमिटमेन्टलाई उहाँले कसरी पुरा गर्नुहुन्छ त्यो हेर्न बाँकी छ। र तपाईँले केही भ्रम के नपर्नुहोस् भने अहिले जे गरे एकीकरणको एक पैसा पनि होइन। अहिले जे गरे अहिले पनि चुनावी तालमेल मात्रै हो। र म के आशा गर्छु भने अहिले उहाँले एकीकरणको निम्ति कुरा गर्नुभएको छ, कतिपय मिलेका होलान् कतिपय नमिलेका होलान्, मलाई थाहा छैन। तर उहाँहरूले भर्खरै के भन्दै हुन्छ भने एकीकरणको निम्ति उहाँहरूले एउटा सैद्धान्तिक राजनीतिक भनौँ न एकता खोज्ने एउटा उपसमिति बनाउने र साङ्गठनिक व्यवस्थापन गर्ने अर्को उपसमिति बनाउने भन्नु चाहिँ बनाइसकेका पनि छैन होइन। अब त्यो बनाएपछि खास काम होला, त्यो वास्तवमा एकीकरणको कुरा तब सुरु हुन्छ। हिजै मात्रै
जस्तो मैले त नेकपा एमाले चाहिँ एकता प्रक्रिया हेर्छ कि सिद्धान्त हेर्छ कि पदको बाँडफाँड हेर्छ कि के हेर्छ भन्ने प्रश्नमा।
अनि होइन, हामी हेर्छौँ, हामी सबभन्दा पहिले त हामी सिद्धान्तै हेर्छौँ, हामी त हेरिरहेकै छौँ।
सिद्धान्त त तपाईँले भनिसक्नुभयो नि, पुँजीवादी सुधारवादी वामपन्थी भए दुवै अथवा एउटा विदेशी शक्तिको प्रभावमा 12 बुँदे सम्झौता, दिल्ली सम्झौता सँगसँगै विदेशी एजेन्डा नेपाल भित्राउने एउटा वामपन्थी शक्ति तपाईँले भनिराख्नु भएको छ होला।
एउटा मान्छे बन्यो, त्यही त्यस्तो भएको हुनाले
अब यी दुईवटा शक्तिको फ्युजन भएर राम्रो शक्ति आउला भनेर तपाईँको अहिले पनि अपेक्षा हो र त्यसो भने तपाईँको विश्लेषणमा है
अरे त्यस कारण हो होइन। एउटा कुरा के हो भने अब एमालेको त मैले भनिहालेँ, त्यो एउटा पुँजीवादी सुधारवादी बाटोमा लाग्यो 49 सालदेखि होइन। उसले चाहिँ नेपालमा ठिक ढङ्गले मार्क्सवाद प्रयोग गर्न नसकेन। यद्यपि उनीहरूका लिडरले भनिरहनु भएको छ कि जुन ढङ्गले उहाँले प्रयोग गरेको छ यही नेपालमा मार्क्सवाद प्रयोग गर्ने तरिका हुनुहुन्छ, त्यो झुटो कुरा हो, त्यसको विषयमा अलग्गै बहसको जरुरत पर्छ। उहाँहरूले मार्क्सवादलाई छोडेर एउटा प्र्याग्मेटिस्ट, बुर्जुवा प्र्याग्मेटिस्ट ढङ्गले एउटा पुँजीवादी सुधारवादी लिनुभएको छ। अब माओवादीको त पहिले त जुन आन्दोलन गरे, न मालेको विगतबाट सिके न बिपीको विगतबाट सिके, त्यसबाट शिक्षा लिए, अब आन्दोलन गरे, एउटा भनौँ न विस्तारवादी गणतान्त्रिक मुलुकमा बसेर आन्दोलन गरे, लास्टमा त्यसकै एजेन्डा बोकेर देशमा आए र एमाले जस्तै 21औँ शताब्दीको जनवादको प्रस्ताव पास गरेका छन्। त्यही कारण एमाले पुँजीवादी विस्तारवादी त पुँजीवादी सुधारवादी भयो, त्यही बाटोमा एमाले माओवादी केन्द्र पनि जान खोज्दैछ। उसको थप कुरा के भयो भने उसले विदेशी शक्तिका इन्ट्रेस्टहरू, रणनीतिहरू धेरै बोकेर आयो। अहिले पनि त्यसबाट उसले मुक्ति पाएको छैन। अब भविष्यमा त्यसलाई फालेर आउँछ कि आउँदैन त्यो हेर्न बाँकी छ। अब यस्ता पार्टीहरू अब यस्तो पार्टीहरू मिलाउने क्रममा अब यी दुईटाहरूमा सिद्धान्तमा एकीकरण गर्ने भनेर जुन कुरा गरिरहेका छन्, कसरी गर्दा रहेछन् त्यो पनि हेर्न बाँकी छ।
त्यस्तो एकजना तपाईँले धेरैचोटि जोड्नुभयो कि
होइन, कसरी गर्दा रहेछन्
अब 21औं शताब्दीको जनवाद पनि छोड्ने, यो जनताको बहुदलीय जनवाद पनि छोड्ने भनेर दुवै पार्टीले एउटा मध्यमार्गी बाटो खोजिराखेका छन्। तर तपाईँले जस्तो भनिराख्नु भएको छ नि, धेरै पटक जोडिराख्नु भएको छ, माओवादी, नेकपा माओवादी, तत्कालीन हालको नेकपा माओवादी केन्द्र 12 बुँदे दिल्ली सम्झौता सँगसँगै सशस्त्र द्वन्द्वपछि शान्तिपूर्ण राजनीतिमा रूपान्तरण हुँदा नेपालमा केही विदेशीका एजेन्डाहरू ल्यायो।
ठिक छ, हो बोके नै यो जस्तो भनौँ नेपालमा ल ठिक छ, सङ्घीयता आफैमा हामीले विरोध गरेका छैनौँ होइन।
केन्द्रित गर्न खोजिराख्नु भएको एजेन्डाहरू के जो अहिले हामीले बोकिराखेका छौँ,
सङ्घीयता कसरी जाने नेपालमा होइन, हाम्रो बहुजातीय र धेरै विविधता भएको मुलुकमा सङ्घीयतामा जानुभन्दा अगाडि पहिचानको कुरालाई सम्बोधन गरिनु पर्छ। र जातीय, क्षेत्रीय, लिङ्गीय, जातपातीय आधारमा समानताका कुराहरू उठाएका छन्, समावेशीकरणका कुरा उठेका छन्। भन्नुको भने निर्वाचित इकाइहरूमा प्रतिनिधित्व गर्ने ठाउँमा, राज्य चलाउने ठाउँमा चाहिँ समावेशी ढङ्गले जाने कुराहरू उठेका छन्। यसलाई संविधानले सम्बोधन गरिनुपर्छ होइन। अब यो नगरेर जस्तो पहिचानको निम्ति अब केही सङ्कीर्ण जातिवादी नेताहरूले, केही सङ्कीर्ण मधेसवादी नेताहरूले अब मधेसको अलग्गै, तराईको अलग्गै प्रान्त भयो भने पहिचान हुन्छ भन्ने झुटो कुरा अगाडि सारे र त्यस्तै नेपालको सन्दर्भमा उपयुक्त ढङ्गले, सही ढङ्गले लागू गर्दा नोक्सान हुने किसिमको जातीय नामधारी राज्यहरू बनाउने कुराहरू अगाडि सारे र यी कुराहरूलाई चाहिँ काँध दिएर बोक्ने र ठुलो माइकबाट बजाउने भनेको चाहिँ माओवादी केन्द्र हो। र उसले ठिक छ, सङ्घीयता नै आफसे आफ त्यो विदेशीको टुल भइहाल्दैन, तर सङ्घीयता नेपालको भनौँ न विशेषता मुताबिकको भएन भने त्यसबाट देश पनि सही ढङ्गले प्रयोग गरेन त्यसले त्यसबाट देश जोगाउँदा पनि जोगिँदैन।
प्रयोग कसरी गरिन्छ भन्ने आशंका।
त्यही कारण नेपालमा पहिचान संविधानले दिने हो, समानता समावेशीकरण संविधानले दिने हो, तर माओवादीले, मधेस केन्द्रित दलहरूले, जनजातिहरूले त्यसलाई पहिचान जातीय नामधारी प्रदेश र क्षेत्रीय प्रदेश, एक मधेस एक प्रदेशबाट दिनुपर्छ भन्ने गलत विश्लेषण माग अगाडि सारे। मैले अर्को ढङ्गले संहितामा जानु पर्थ्यो, त्यो गर्न सकेनन्। असमानता र समावेशीकरणका धेरै कुराहरू संविधानमा लेखेका छन् तर कार्यान्वयनमा पुगिरहेका छैनन्, दोस्रो कुरा। र संहिता भनेको जब पहिचान र समानता समावेशीकरण संविधानले भइसकेपछि संहितामा जाने एकमात्र उद्देश्य नेपालको सन्दर्भमा के हुन्छ भने पहिचानको कुरा हुनुपर्छ, समानता समावेशीकरण हुनुपर्छ, यसमा कुनै दुईमत छैन। यति कुरा नेपालको सन्दर्भमा संविधानले ग्यारेन्टी गरिसकेपछि हामीले संहिता यो प्रदेशको विकासको निम्ति र देशको विकासको निम्ति र राष्ट्रको सुरक्षाको निम्ति संहितामा जानुपर्छ। त्यसो गर्ने हो भने नेपालमा सोझो कुरा हामीले देखेका छौँ कि त्यसरी जाने हो भने सबभन्दा पहिले म फेरि पनि दोहोऱ्याउँदैछु कि पहिचान समानता समावेशीकरण बहुत जरुरी छ, त्यसलाई संविधानबाट ग्यारेन्टी गरिनुपर्छ, जो गरिएको छैन। समानता र समावेशीकरणको लेखिए पनि लागू भइरहेको छैन, तिनीहरू कार्यान्वयन हुनुपर्छ। तर अनि सङ्घीय पहिचानलाई त अस्वीकारै गरेको छ, ठुला दलहरूले पहिचान संविधानबाट दिने कुरामा एमाले, काङ्ग्रेस, माओवादी सबैले अस्वीकार गरे र यसले गर्दा के हो भने अब जातीय नामधारी प्रदेश, क्षेत्रीय नामधारी प्रदेशको बजार गरम भयो, त्यस्तो बजारमा गयो।
कार्यान्वयनको चरणमै छौँ हामी, भर्खरै कार्यान्वयन हुँदैछ। त्यो त हिजोका दिनमा नै भए तपाईँको पहिलो संविधान सभा त्यही क्षेत्रीय जातीय राज्यका कुराले गर्दाखेरि पहिलो संविधान सभा फेल भएको भयो।
अनि अहिले पनि
त्यो त बिस्तारै अवतरण भएको छ, न्यूनीकरण भइराखेको छ नि त एजेन्डाहरू त।
सुन्नुहोस्, भएको छैन। एउटा कुरा के हो भने पहिचान अहिले पनि यो संविधानले पहिचान दिएको छैन, जातीय पहिचान दिएको छैन। तपाईँ पढ्नुहोस्, त्यहाँ यो संविधानले अब क्षेत्रीय बाहुन, अब वैश्य दलितहरूको कुरा गरेको होला, तर नेपालमा कति जाति छन् र ती जातिका भाषा, धर्म, संस्कृति, ती जातिलाई मानेपछि ती कुराहरूलाई मानेको ठहर छ, त्यसको संवैधानिक आधार हुन्छ। यस हिसाबले संविधानले जातीय पहिचान स्वीकार गरेको छैन। जात पहिचान वर्ण पहिचान मानेको छ, जातीय पहिचानलाई स्वीकार गरेको छैन। र जबसम्म होइन, यदि जबसम्म चाहिँ संविधानले जातीय पहिचान जनतालाई, जनसमुदायलाई, राई, लिम्बू, मगर, तामाङ, गुरुङ, थारू, दनुवार, धिमाल, कुमाल लगायत खसहरू, मधेसी आर्यहरू अथवा शेर्पाहरू, मुसलमानहरू, सतारू, राउ, मुन्डा, किसान, झाँगडहरू सबैको जातीय अस्तित्वलाई स्वीकार गर्दै तिनीहरूका भाषा, धर्म, संस्कृतिलाई चाहिँ जातिका सम्पत्तिको रूपमा, सम्बन्धित जातिका सम्पत्तिको रूपमा मान्यता दिने ठाउँमा नपुगिन्जेल यो पहिचानको इस्यु सिद्धिँदैन। र पहिचानको इस्यु यसरी नटुङ्गिन्जेल जातीय राज्यको माग आइरहन्छ। त्यसो नटुङ्गिन्जेलसम्म एक मधेस एक प्रदेशको माग आइरहन्छ। र तपाईँ हामीले भनौँ न आँखा चिम्लेर यो सबै कुरो टुङ्गियो भने पनि यो टुङ्गिएको छैन।
त अब त्यसको लागि त सबैभन्दा पहिले ती समुदायहरू सक्षम हुनु पर्यो नि।
होइन, पहिचान दिन एउटा कुरा, पहिचान दिन जस्तो यो संविधानले नेपालमा राई छन्, लिम्बू छन्, नेवार छन्, तामाङ छन् भनेर नेपालमा भएका जातिहरूको एउटा लिस्ट लेख्दाखेरि के सबै लिम्बूले पिएचडी गर्नुपर्छ, सबै चेपाङले पिएचडी गर्नुपर्छ, किन सूची चाहियो? यो
गरी खान सक्ने एउटा आधारमा त पुर्याउनु पर्यो नि त।
एउटा जब पहिचान
संविधानले लेख्दैमा, पहिचान दिँदैमा त आत्मनिर्भर स्वावलम्बी हुँदैन नि त मान्छे।
तपाईँ यसो अनि एउटा यो मानिसले यो पहिचान जस्तो नेपालमा पहिचान जब वर्ण व्यवस्था आयो र 1380मा जयस्थिति मल्लले जातीय आधारमा कानुन बनाए, पछि ती कुरालाई रामशाहले अथवा रत्न मल्ल लगायत अरूहरूले कानुनमा पनि ती रहे, पछि जङ्गबहादुरको कानुनमा पनि ती कुराहरू रहे, मुलुकी ऐनमा पनि ती कुराहरू रहे। त्यसले गर्दा जातीय पहिचान, जातिको पहिचान, जस्तो राई एउटा जाति हो, लिम्बू एउटा जाति हो, खस एउटा जाति हो, मधेसी आर्य एउटा जाति हो, थारू दनुवार एउटा जाति हो, ती पहिचानलाई किनारा लगाएर बाहुन क्षेत्री वैश्य शूद्रको आधारमा इसारा कुराहरू बने। त्यही कारण यो जातिको पहिचान पृष्ठभागमा गयो र जातको पहिचान आयो। र जातको पहिचान आउँदा के गर्यो भन्दा जस्तो भनौँ, अब राई लिम्बू मगर तामाङलाई के भन्ने जातमा राई पानी चल्ने शूद्र बनाए, लिम्बूहरूलाई पानी चल्ने शूद्र बनाए। त्यही यो वर्ण व्यवस्थाको बाहुन क्षेत्री वैश्य शूद्रको वर्ण व्यवस्थामा सबै जातिलाई ढाल्ने अनुचित प्रयत्न सुरु भयो, जो कि जातिको आफ्नै पहिचान छ। राई छन्, लिम्बू छन्, मगर छन्, तामाङ छन्, गुरुङ, सबैको आफ्नो भाषा छ, धर्म छ, संस्कृति छ, होइन, संस्कार छ। हो, यसको अहिले पहिचानमा आएको चाहिँ जस्तो 7 सालपछि नेपाल अलिक खुला भयो, 46 सालपछि झन् खुला भयो, 63 सालपछि झन् खुला भयो। सबैले त हामी सबैको भाषा रहेछ, धर्म रहेछ, संस्कार रहेछ, संस्कृति रहेछ, हाम्रो जातिको नाम खोइ, हाम्रो पहिचान खोइ, र त्यसअनुसार हाम्रो यो धर्म संस्कृतिको पहिचान खोइ। हो, पहिचान भनेको यो हो, यस प्रकारले आएको र त्यसलाई त्यही ढङ्गले सम्बोधन गर्नुपर्ने हो। र त्यसलाई सम्बोधन गर्नको लागि एउटा तरिका हो जातीय आधारमा प्रदेश बनाउने, यो पनि एउटा तरिका हुनसक्छ। तर नेपालमा जातीय आधारमा प्रदेश बनाउने अवस्था छैन र क्षेत्रीय आधारमा एक मधेस एक प्रदेश, एक हिमालय एक प्रदेश, दुई प्रदेश, यो नेपालमा त्यो सम्भव छैन। नेपालको जियो पोलिटिक्सले गर्दा नेपालको सुरक्षाको निम्ति त्यो उपयुक्त हुँदैन। त्यस कारणले गर्दा नेपालमा संविधानले पहिचान दिनु it is a must. अब यो कुरोको विरोध गर्ने एमाले हो, केपी ओलीहरू हुन्, यो कुराको विरोध गर्ने काङ्ग्रेसहरू हुन्। अब यो कुराको विरोध माओवादीले पनि गर्छ, तर माओवादी किन माओवादीले थाहा पाएर विरोध किन गर्यो भने यदि संविधानले मालेले भनेअनुसार संविधानले पहिचान दिने हो भने उनीहरूले भने जस्ता एक मधेस एक प्रदेशको नारा जरुरी पर्दैन, लिम्बुवान खम्बुवान तमुवानको जरुरत पर्दैन।
जस्तो यो हामीले
त्यही कारण माओवादीले चाहिँ लिम्बुवान खम्बुवान तमुवान र माओवादीले एक मधेस एक प्रदेश दुई प्रदेशको कुरा गर्दै थियो, त्यो नाराहरूलाई कमजोर नबनाउनको निम्ति माओवादीले बाबुरामहरूले यो पहिचान दिने कुरा अस्वीकार गरेका हुन्। उनीहरूले थाहा पाई थाहा पाई उनीहरूको आफ्नो गलत नीतिलाई पुष्टि गर्नको निम्ति, त्यसलाई लागू गरेर देशलाई भड्कालोमा हाल्नको निम्ति उनीहरूले त्यो काम गरेका हुन्। तर काङ्ग्रेसले किन त्यसो गर्यो, एमाले किन गर्यो, म अझै अनुत्तरित छु। त्यही कारण यसो नगरेको हुनाले यो समस्या हल भएका छैन।
अब अहिले यस्तो हामी समस्याहरू छन्, हामी एउटा समृद्धिको एजेन्डा लिएर अगाडि बढिराखेका छौँ।
हजुर, अवश्य।
जनताले सरकार स्थायी सरकार बनाउनको लागि, राजनीतिक स्थायित्वको लागि दुई वामपन्थी पार्टीलाई अनुमोदन गरेर पठाएका छन् उनीहरूको एजेन्डा, उनीहरूको दस्तावेज भन्दा मुलुक समृद्धिको बाटोमा गयो, गरी खाने सक्ने वातावरण बनिदियो भनेदेखि त तपाईँले भनेका कुराहरू स्वतःस्फूर्त रूपमा स्थापित भएर जान्छ होला नि त, राज्यले स्वीकार गर्छ नि त।
एउटा गर्दैन। पहिले कुरा के भने म के चाहन्छु भने नेपालमा 3चोटि राजनीतिक क्रान्ति भयो, 7 सालमा, 46 सालमा, 63 सालमा। अब त्यो 63 सालको राजनीतिक क्रान्तिको उपलब्धिलाई 72 सालको असोज 3 गते संविधान बनाएर हामीले जारी गऱ्यौँ र त्यो संविधानलाई कार्यान्वयन गर्ने मूल कुरा चाहिँ अस्ति भर्खरै टुङ्ग्यायौँ। त्यसलाई लागू गर्ने बेलामा वास्तवमा जनताले भनेका छन् यो सोह्रआना ठिक हो कि पटक पटक हामीले पोलिटिकल रिभोल्युसन गऱ्यौँ, राजनीतिक क्रान्ति गऱ्यौँ, तर आर्थिक परिवर्तन खोइ? एकदम वाजिब प्रश्न हो। र वास्तवमा 7 सालपछि पनि त्यो काम कम्युनिस्टहरूले अरूहरूले गर्नु पर्थ्यो। त्यस बेलाको भनौँ न धेरै गजनमजनको स्थितिमा फेरि पछि 7 सालपछि नै अगाडि बढ्दै 17 सालको काण्ड भयो। 7 सालपछि त्यो भनौँ न तत्कालीन राजनीतिक परिवर्तन बराबरको सामाजिक आर्थिक परिवर्तनको आन्दोलन गर्ने कार्यक्रमै बनाउन सकेनन् कम्युनिस्टहरूले, अरूले पनि सकेनन्। 46 सालपछि त्यो अवस्था थियो, तर
विकृत भयो संसदीय व्यवस्था त्यति बेला।
त्यसमा त्यति बेलाको ठुलो पार्टी एमालेमै त्यो किसिमको चिन्तन थिएन, होइन। एमाले 46 सालको परिवर्तनलाई नै ठिक ढङ्गले बुझेको थिएन। उसले के भन्थ्यो, निर्दलबाट बहुदल आउने बाहेक अर्थ केही होइन भन्ने एमालेको चिन्तन थियो, उसले त्यो गर्नै चाहेन, होइन। त्यही बिचमा माओवादीहरू अगाडि बढे र उनीहरूको द्वन्द्व सृजना भयो। 63 सालको परिवर्तन आयो। अहिले त कमसेकम आएपछि हामीले बुझेका छौँ कि नेपालको परिवर्तन मात्रात्मक ढङ्गले अग्रगामी परिवर्तन हुँदै एउटा अनुकूल अन्तर्राष्ट्रिय राष्ट्रिय स्थितिमा मात्रै आमूल परिवर्तन हुन सक्दो रहेछ भन्ने कुरो, यो रहस्य हामीले बुझ्यौँ, होइन। त्यही कारण अहिले हामी एकदमै स्पष्ट छौँ कि ठिक छ, यी जो मैले अघि जो भने जो संविधानमा अपूर्ण कुरा छन् ती राजनीतिक आन्दोलनका एउटा विषय हुन सक्छन्।
अब अन्त्यमा अब तपाईँहरूको भूमिका के हुन्छ राजनीतिमा अन्त्यमा?
तर अहिलेको स्थितिमा ठिक छ, अहिले मैले भने हाम्रो भिजन के हो भने अहिलेको भिजन के हो भने अहिलेको हाम्रो भिजन हो नेपालले तेस्रो अग्रगामी परिवर्तनमा आएको छ। राजनीतिक क्षेत्रमा धेरै परिवर्तनहरू कतिपयलाई संविधानले स्वीकार गरेको छ, कतिपय जनताको मनमा छन्, त्यसलाई अझै लागू गर्न बाँकी होला, जस्तो पहिचानको कुरा आयो, मुलुक सुहाउँदो सङ्घीयताको कुरा भयो, यी कुराहरू बाँकी होलान्। तेस्रो अग्रगामी परिवर्तन भएका छौँ र यो बेलामा देशको स्वतन्त्रता र सार्वभौमिकतालाई बलियो हुने गरी संविधान र कानुनले पहिचान र दिने र संविधानले स्वीकार गरेको समानता र समावेशीकरणलाई एकदम कार्यान्वयन गर्ने यो कुरालाई अगाडि सार्दै बाह्य शक्तिहरूको हस्तक्षेप र दबावलाई निरस्त गर्न सबै चारै थरीका भनौँ न देश राष्ट्रवादी देश चारै थरीका देशभक्तहरूलाई सहकार्यमा ल्याउने दोस्रो त्यो गरेर अहिलेको अवस्थामा राजनीतिक क्षेत्रको अग्रगामी परिवर्तन, सामाजिक क्षेत्रको अग्रगामी परिवर्तन अघि मैले भने र आर्थिक क्षेत्रमा पनि प्रगतिशील परिवर्तनको निम्ति योजना बनाएर लड्नुपर्छ।
राष्ट्रवादीहरू, देशभक्तहरू,
कृषि भन्ने हाम्रो कृषिको, हाम्रो पर्यटनको व्यवसायीकरण गर्नु पर्यो, ऊर्जाको दोहन गर्नु पर्यो, हामीले भनौँ पूर्वाधारहरूको सडक यातायात तमाम पूर्वाधार निर्माण गर्नु पर्यो। सबभन्दा ठुलो कुरो हामी जुन एउटा मुलुकमाथि अनुचित ढङ्गले एकतर्फी ढङ्गले जुन निर्भर रह्यौँ होइन टिल now, त्यसले गर्दा पटक पटक त्यस मुलुकले हामीले नाकाबन्दी गरेको अनुभव छ। त्यसकारण त्यो किसिमको एक मुलुकमाथिको निर्भरताबाट उम्किनु पर्यो र यसो गर्दै नेपालमा अहिलेको अवस्थामा हामी भन्छौँ, नेकपा माले भन्छ अहिले अग्रगामी सामाजिक राजनीतिक परिवर्तन मैले चर्चा गरिसकेँ, सामाजिक परिवर्तन भनिसकेँ, आर्थिक परिवर्तनमा भनौँ न व्यवसायीकरणलाई गर्दै राष्ट्रिय पुँजीवादको वृद्धि गरौँ र हामीले एउटा सोसल इकोनोमीलाई डेभलप गरेर जाने अहिलेको अवस्था हो।
सम्भावनाहरू धेरै छन्।
र यसमा राजनीतिक मुद्दा सिद्धिएका छैनन्, तर राजनीतिक मुद्दालाई अगाडि सारेर विकास निर्माणका कुराहरू, नेपालको सोसल इकोनोमीलाई डेभलप गर्ने, विकास गर्ने कुरालाई छोड्नुहुन्न, लत्याउनुहुन्न। अब त्यसलाई परिस्थितिले र जनताले अनुमति दिँदैनन् भन्ने हाम्रो कुरा हो।
हुन्छ हुन्छ, समय र संवादको लागि धन्यवाद।
बहुत धन्यवाद।
दर्शकबिन, सगरमाथा विशेषको आजको समय सकियो। आज हामीले विशेष गरी 62-63 को जनआन्दोलनपछि दुई चरणको संविधान सभा, संविधान सभाभित्रबाट संविधान लेख्ने प्रक्रिया, त्यस्तै शान्ति प्रक्रिया, मुलुकलाई सङ्घीयतामा लैजाने, धर्मनिरपेक्षतामा लैजाने सँगसँगै मुलुकबाट राज संस्था अन्त्य गर्ने लगायतका थुप्रै राजनीतिक एजेन्डामा सँगसँगै रहेका धेरै राजनीतिक शक्तिहरू पछिल्लो यो संविधान कार्यान्वयनका लागि भएको प्रदेश र प्रतिनिधि सभा निर्वाचनबाट राजनीतिको किनारामा पुगेका छन् र समग्रमा अबको मुलुकको अघिल्तिरका चुनौतीहरू के कस्ता रहेका छन् र ती चुनौती सम्बोधन गर्ने सन्दर्भमा र संविधानमा लिपिबद्ध भएका कुराहरूलाई कार्यान्वयन गर्ने र संविधानमा नपुगेका कुराहरू थपघट गर्नका लागि ती साना राजनीतिक पार्टीको भूमिका के हुनुपर्छ अनि राष्ट्रिय राजनीतिमा रहेका दलहरूको भूमिका के हुनुपर्छ भन्ने विषयमा जोडिएर संवाद गर्यौं। समय अनि संवादका लागि नेकपा मालेका महासचिव सीपी मैनालीलाई फेरि पनि धन्यवाद दिन्छु। नेपालको पहिलो न्युज च्यानल सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।